प्रचण्डजीले धोका दिएर काङ्ग्रेसबाट टाढा जानुभयो। अब वास्तवमा त्यो पनि असफल देखियो। देशको बेरोजगार, अन्तर्राष्ट्रिय सम्बन्ध, कुरीति, व्यथिति, नचाहिँदा अभ्यास, भ्रष्टाचार यो कहीँ नियन्त्रण भएन। समृद्धि र विकास हो बाघ काङ्ग्रेस भएर काङ्ग्रेस ठुल्ठुलो हेरेन, हेर्न हुँदैन भन्ने हामी कार्यकर्ताको नेताको जाने कुरा थियो। 12 बजे राति जाने तपाईँको ओली निवासमा गरचोट भयो भन्ने कुरामा म सहमत छैन। हिजो प्रचण्डले चाहे नचाहे नि, अब आउने सरकारले चाहे नचाहे नि, कानुनी राज्यले काम गर्नुपर्छ। लामो समय शासनमा लोभ गरेर बस्ने नेताहरू बिस्तारै छोड्न पर्यो, उनीहरूले धर्म कर्म गर्नु पर्यो। मैले अहिले देखेको अरू बारेमा मैले यो देश विकास हुन्छ भन्ने मैले विश्वास नै गरेको छैन शिवजी। त्यो डाक्टर शेखर कोइरालालाई अब सबैले यो देशको एकचोटि प्रधानमन्त्री बनाऊ, पार्टी सभापति नेपाली काङ्ग्रेसका साथीभाइहरूले बनाऊ, फेरि पनि जाने काङ्ग्रेसलाई अलग गर्ने, अर्कोलाई ल्याउने जोड्ने, अर्कोलाई ल्याउने जोड्ने भने उहाँ पनि बहिष्कृत, एमालेको चाहिँ तपाईँको हाम्रो माओवादीको प्रचण्ड पनि बहिष्कृत। काङ्ग्रेस अमर छ, काङ्ग्रेसको जनताको विश्वास काङ्ग्रेसलाई छ, काङ्ग्रेसले झिँगो मार्न सक्दैन, झगडा गरेर कहीँ पुगिन्न। हामीले जति कुरा गरे पनि हामी मात्र नेतृत्वमा चाहिन्छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। मसँग आज हुनुहुन्छ बेलायतमा इन्जिनियर, बौद्धिक व्यक्तित्व र विश्लेषक आरके त्रिपाठी सर, काङ्ग्रेसका नेता हुनुहुन्छ। देशमा राजनीति परिवर्तन भएको भइछ। आज हामी आरके सरसँग कुराकानी गर्छौँ। आरके सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
नमस्ते शिवजी, समुद्रको किनारमा बोलाउनु भयो।
हजुर
आजको 2 वर्ष अगाडि, 3 वर्ष अगाडि पनि बोलाउनु भयो, यसै गरी एउटा इन्टरभ्यू लियौँ।
हजुर।
त्यतिखेर अर्को परिवेश थियो। आज चाहिँ वास्तवमा भर्खर काङ्ग्रेसको समर्थनमा एमालेको केपी ओलीजी अध्यक्ष, अहिले प्रधानमन्त्री, अब एकदम चाहिँ तपाईँको हराभरा ठाउँमा ल्याएर इन्टरभ्यू दिनुभयो, धन्यवाद।
अब के छ, अब नेपाली कङ्ग्रेसको कुरा छ, देशको कुरा छ, देशमा विकासको कुरा छ, के हुन्छ भनेर आम सर्वसाधारणलाई बुझाउनुहुन्छ आरके त्रिपाठीले?
म हजुरलाई एउटा एकदमै क्लियर भन्छु।
हजुर।
नम्बर 1, यो जो हामीले हिजो माओवादीसँग गठबन्धन गऱ्यौँ, प्री अलायन्स गऱ्यौँ, त्यो पनि असफल देखियो। पोस्ट अलायन्स, अब चाहिँ प्री अलायन्स भयो, चुनावपछि पोस्ट अलायन्स गऱ्यौँ, प्रचण्डजीले धोका दिएर काङ्ग्रेसबाट टाढा जानुभयो। अब वास्तवमा त्यो पनि असफल देखियो। अब प्रचण्डजी एमाले कहाँ गएर तपाईँको जाने मिल्दाखेरि पनि देशको बेरोजगार, अन्तर्राष्ट्रिय सम्बन्ध, कुरीति, व्यथिति, नचाहिँदा अभ्यास, भ्रष्टाचार यो कहीँ नियन्त्रण भएन। त्यसपछि के छ भने काङ्ग्रेसले एउटा चाहिँ के छ भने यो देशको मियो पार्टी काङ्ग्रेस, समाजवादी क्रान्तिको बाघ काङ्ग्रेस, समृद्धि र विकासको बाघ काङ्ग्रेस भएर काङ्ग्रेस ठुल्ठुलो हेरेन, हेर्न हुँदैन भन्ने हामी कार्यकर्ताको नेताको जाने कुरा थियो। नेपाली काङ्ग्रेस पार्टीले अहिले जाने एमालेलाई लिएर नै हामी जाने यो देशको अहिले भइरहेको 72को संविधानको कुरीतिहरू चिर्ने, निर्वाचन प्रणाली संशोधन गर्ने, अब आउने इलेक्सनमा तपाईँको 2084मा चाहिँ जाँदाखेरि एउटा पार्टीले बहुमत जनताले जसलाई दिन्छन्, एउटा पार्टीले बहुमत ल्याउने गरी हामी शासन व्यवस्था सुरुवात गर्नुपर्छ। यो देश चाहिँ वास्तवमा समृद्धिको हकमा होस्, विकासको हकमा होस्, रोजगारीको हकमा होस्, विदेश सम्बन्धको हकमा होस्, सम्पत्ति शुद्धिकरणको हकमा होस्, हरेक व्यथितिलाई चिर्दै हामी अब नयाँ गन्तव्यमा पुग्नुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ।
अनि काङ्ग्रेसले विकल्पका लागि त धेरैचोटि प्रयास गर्यो, तर देशमा जस्तो छ त्योभन्दा के फरक पर्यो र?
होइन, हिजो गल्ती थियो, हिजो धेरै गल्ती हो। हामीले डाक्टर शेखर कोइराला लगायत चाहिँ अग्रजहरूले के भन्नुभएको थियो भने निर्वाचन अगाडिको प्री अलायन्स यो हुँदैन, सैद्धान्तिक हुँदैन, वैचारिक हुँदैन, यो वस्तुगत हुँदैन, यो व्यवहारिक हुँदैन। चुनावपछि चाहिँ बरु गठबन्धन गरौँ भनेको कुरा पार्टीको चाहिँ संस्थापन पक्षले हिजो सुनेन। अहिले पार्टीको संस्थापन पक्षले
तर भ्रष्टाचारका फाइल खोलिने भए भनेर एक खालको राजनीतिक सहमति गरेर एमाले र काङ्ग्रेसको एक सरकार बन्न लायो। यसले के गति लिएला त भने देशमा विकासका काम त हुँदैन नि त।
होइन, अब रवि लामिछानेको यो कुराहरू अथवा प्रचण्डजीका यी कुराहरू बेतुक हुन्। आफ्नो पालोमा 18 महिनासम्म काम नगर्ने, रवि लामिछाने दुईपल्ट गृहमन्त्री हुँदा काम नगर्ने, अहिले भ्रष्टाचारको फाइल खोल्न लागे अनि 24 महिनामा बेचन झार तपाईँको अर्को के प्रतीक थापा मैले समातेँ भने भरमा सरकार परिवर्तन गर्यो गर्न के अरे गर्न 12 बजे राति जाने तपाईँको ओली निवासमा गरचोट भयो भन्ने कुरामा म सहमत छैन। यो कुरा के हो भने ओलीजीले चाहे नचाहे नि, रवि लामिछानेले हिजो चाहे नचाहे पनि, हिजो प्रचण्डले चाहे नचाहे नि, अब आउने सरकारले चाहे नचाहे नि, कानुनी राज्यले काम गर्नुपर्छ। यदि फाइल भ्रष्टाचार गरेकै त्यहाँ दोषी करार भएका छन् भने एबिसिडी उनीहरूलाई चाहिँ नि ल एन्ड अर्डर हुनुपर्छ, नयाँ सरकारले उनीहरूलाई चाहिँ ल्याउनुपर्छ। उनीहरूले जो स्टन्टबाजी राजनीति गरे, अब आउने नयाँ सरकार, ओलीजीको नेतृत्वमा आउने नयाँ सरकारले स्टन्टबाजी गर्न हुँदैन। भ्रष्टाचारीहरूलाई चाहिँ सब चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्दै जरा जरामा पुग्दै एउटा ट्रान्सपरेन्ट व्यवस्था, कानुन प्रजाको लागि बराबर, नेताको लागि पनि बराबर, हिजो पञ्चायतको कालमा राजाको लागि पनि बराबर भन्ने जस्तो तरिकाले अब अनुसन्धान गर्नुपर्छ र हामी एउटा निचोडमा आउनुपर्छ। यो हिजो रवि लामिछानेजीले ओलीजीले फाइल खोले त्यो भएर सरकार ढल्यो भन्ने कुरा म विश्वास छैन।
शेरबहादुर प्रचण्ड र ओलीले देशकै ठेक्का लिएका हुन् र भने विकासका क्रम त बढ्दैन नि त, सधैँभरि कुर्सीकै खेल मात्रै त भइरहेछ देशमा।
होइन, यो अन्त्य गर्नुपर्छ। असाध्यै राम्रो क्वेसन गर्नुभयो, यो सधैँ हुँदैन। मैले त पहिला पनि भनेको थिएँ, अरू पार्टीको कुरा म जान्दिनँ, नेतृत्व पहिला परिवर्तन हुन पर्यो, लामो समय शासनमा लोभ गरेर बस्ने नेताहरू बिस्तारै छोड्न पर्यो, उनीहरूले धर्मकर्म गर्नु पर्यो। पशुपतिनाथमा गएर जाने सर आजका दिनसम्म जे जति गरे गरे धन्यवाद, गल्ती गरेको छु भने मलाई चाहिँ क्षमा देऊ भनेर पशुपतिनाथ, तपाईँ गोरखनाथ, तपाईँको चाहिँ के छ भने यो चाहिँ दक्षिणकाली, तपाईँको चाहिँ मनोकामनामा गएर भन्न पर्यो। काङ्ग्रेसको नयाँ इमर्जिङ लिडरसिपलाई ल्याउनु पर्यो। त्योमा मैले अहिले देखेको अरू बारेमा मैले यो देश विकास हुन्छ भन्ने मैले विश्वास नै गरेको छैन शिवजी। समृद्धि, विकास, संस्थागत डेमोक्रेसी, मानवाधिकार अरू पार्टीबाट स्थायित्व हुन्छ भने मैले एमाले काङ्ग्रेसबाट विश्वास त्यति गरेको छैन।
कसले गर्छ त त्यसो भए? काङ्ग्रेसको पनि एउटै नेताले देश विकासमा, हजुर कसले गर्छ?
त्यो काङ्ग्रेसै हो, काङ्ग्रेसै हो।
काङ्ग्रेसमा को हुनुपर्छ?
काङ्ग्रेसभित्रकै कुरा गर्दाखेरि अब के छ भने गगन थापाजी हतोत्साही हुनु भएन, उहाँहरू धेरै महत्त्वाकाङ्क्षी नै हुनु भएन, चेक एन्ड ब्यालेन्स गर्नु पर्यो।
हजुर
बौद्धिक शान्ति प्रक्रियासँग जोडिएको, पढ लेखेको, पुर्खासँग जोडिएको, इतिहाससँग जोडिएको, पुस्तान्तरण, त्यो डाक्टर शेखर कोइरालालाई अब सबैले यो देशको एकचोटि प्रधानमन्त्री बनाऊ, पार्टी सभापति नेपाली काङ्ग्रेसका साथीभाइहरूले बनाऊ र एउटा नयाँ फ्रेमवर्कमा ल एन्ड अर्डर, शुद्धिकरण, पारदर्शीकरण, human right violation, anti violation, यो सबै चिजहरू, व्यथिति, बेरोजगारी, तपाईँको सारा व्यथिति जहाँ जहाँ छन् त्यो चिर्नको लागि एकचोटि उहाँलाई प्राइम मिनिस्टर बनाएर हामी अगाडि बढाउँ।
को छ काङ्ग्रेसमा त्यस्तो?
होइन भने यो मूर्ख भएर फेरि पनि चाहिँ के छ भने प्रचण्डले ओली झुक्याउने, ओलीले शेरबहादुर झुक्याउने, शेरबहादुरले ओली झुक्याउने, अर्कोले गगन झुक्याउने, यस्तो खेलले यो 72 सालमा जारी भएको हाम्रो चाहिँ संविधानले काम गर्दैन।
हजुर
संविधानको अन्तर्वस्तुमा हामी चाहिँ छिरौँ। निर्वाचन प्रणालीले काम गरेको छैन, समानुपातिक प्रणालीले काम गरेको छैन। यही तालले तपाईँको 84मा कसैको बहुमत आउँदैन। अब यसलाई काङ्ग्रेसले जुन एउटा चाहिँ तपाईँको अब यो गल्ती तमाम कमजोरीलाई हामी चाहिँ सुधार गरौँ भनेर समर्थन दिएर प्रधानमन्त्री बनाएपछि ओलीजीले यसको पहल गर्नु पर्दछ। केपी ओलीजीले फेरि पनि छक्का पन्जा गर्ने, फेरि पनि जाने काङ्ग्रेसलाई अलग गर्ने, अर्कोलाई ल्याउने जोड्ने, अर्कोलाई ल्याउने जोड्ने भने उहाँ पनि बहिष्कृत, एमालेको चाहिँ तपाईँको हाम्रो माओवादीको प्रचण्ड पनि बहिष्कृत, जनताले बिस्तारै सबैलाई बहिष्कृत गर्दैछ। तर लास्टमा काङ्ग्रेस अमर छ, काङ्ग्रेसको जनताको विश्वास काङ्ग्रेसलाई छ, समाजवादी क्रान्तिको विश्वास काङ्ग्रेसलाई छ, शहीदहरूको विश्वास काङ्ग्रेसलाई छ।
हजुर
हामी सबै काङ्ग्रेसहरू एकजुट भएर अगाडि बढ्दा जनताको 84मा हामीले भोट बहुमत ल्याउँछौँ। त्यसपछि पनि हामीले शासकीय सुधार गर्नुपर्दछ, हामीले निर्वाचन प्रणालीको सुधार गर्नुपर्दछ, बेथितिको अन्त्य गर्नुपर्दछ।
संसारभरि रहेका काङ्ग्रेसीहरूलाई तपाईँको आह्वान, अपिल चाहिँ के हो?
काङ्ग्रेस साथीहरूलाई मेरो आह्वान के छ भने हामीहरू सबै एउटा बिन्दुमा रहौँ, राज्य भनौँ, पहिलो पार्टी भन्दा राज्य बनाउँ, राज्यपछि चाहिँ तपाईँको चाहिँ देश बनाउँ, देशपछि परिवार बनाउँ, मिलाउँ, समृद्धि र समाजवादको नारालाई अगाडि बढाउँदै यो देशलाई बुलन्द गर्ने क्रममा हामीहरू अगाडि बढौँ भन्ने हाम्रो कुराहरू हो। अब सानतिना कुरा, वैमनस्य, यो चाहिँ विराग, ईर्ष्या, घमण्ड, एक आपसको चाहिँ तपाईँको चाहिँ बिना स्नेहको कुनै कारण छैन। सबै मिलेर देश बनाऊ, काङ्ग्रेस पार्टी एउटा मियोको रूपमा हामीले चाहिँ तपाईँको बलियो बनाऊ र काङ्ग्रेस पार्टीबाटै देशको समृद्धि संयोजन गरौँ, के अरे सम्भव गरौँ। र फेरि पनि भन्छु, काङ्ग्रेसमा नेतृत्व परिवर्तनको आवश्यकता छ। गगन थापाजीलाई, विश्वप्रकाशजीलाई, रमेश लेखकजीलाई, पूर्णबहादुरजीलाई, वीरबहादुरजीलाई, हाम्रो चाहिँ के अरे एनपी साउदजीलाई, वीरेन्द्र रिजालजीलाई, सरिता प्रसाईजीलाई, विजुला वर्माजीलाई लगायत हजारौँ नयनसिंह महरजीलाई, प्रदीप पौडेलजीलाई, सबै साथी लगायत हजारौँ साथीहरूलाई, प्रकाशमानजीलाई, विमल निधिजीलाई, मेरो चाहिँ के छ विमल निर्धन रामनाथ अधिकारीजीलाई समेत अब हामी ठुलोमुलो हुने होइन। नेतृत्वको बारेमा हामीले दायाँ कुरा गर्ने होइन। शेखर कोइरालालाई पार्टी सभापति बनाऊ, त्यसपछि कांग्रेस 84 बहुमत ल्याउँ, प्रधानमन्त्री बनाऊ, यो देशमा समृद्धि ल्याउँ, मेरो यही कुरा हो। नत्र भने काङ्ग्रेसले झिँगो मार्न सक्दैन, झगडा गरेर कहीँ पुगिन्न। हामीले जति कुरा गरे पनि हामी मात्रै नेतृत्वमा चाहिन्छ, अग्रज चाहिँदैन, विद्वान चाहिँदैन, बुद्धिजीवी चाहिँदैन, समाजसेवी चाहिँदैन, राजनीतिज्ञ चाहिँदैन, शहीद चाहिँदैन, म मात्रै हुनुपर्छ भन्ने तालले कांग्रेस नेताहरू चल्यो भने यो देश बन्दैन। त्यो भएले मेरो अझै पनि मेरो एउटा लास्ट कुरा चाहिँ के छ भने गगन थापाजीलाई र शेरबहादुरजीलाई मेरो लास्ट कुरा के छ भने इतिहास हेरौँ, तपाईँहरू आफै जबरजस्ती गर्दा कांग्रेस धकेलिन्छ। शेखर कोइरालालाई हामीले एकचोटि देशको चाहिँ सभापति र प्रधानमन्त्री बनाऊ, मेरो यति मात्रै कुरा हो। बाँकी समृद्धिको लागि बेलायतबाट आरके त्रिपाठी जस्ता नलेजेबल हजारौँ हजार संसारबाट साथीहरू आउँछन्, समाजवादी नाराका कुराहरू गर्दछन्, विकासका कुरा गर्छन्, इन्डस्ट्रियल कुरा गर्दछन्, तपाईँको चाहिँ यो देशको पर्यटनका कुरा गर्छन्, उद्योगका कुराहरू गर्दछन्, स्वास्थ्यका कुरा गर्छन्, शिक्षाका कुरा गर्छन्। हामी सबै मिलेर एउटा समुद्र नेपाल बनाउन हामी चाहिँ प्रयत्न छौँ। यही समुद्र हो किनभने आरके त्रिपाठी बन्न चाहन्छ।
हुन्छ आरकेजी, आज समय र संवादका लागि र यो विशेष गहिरो काङ्ग्रेसका लागि तपाईँले दिएको योगदानको कदर गर्दै आज यो संवादबाट छुट्टिन्छौँ।
धन्यवाद,
Thank you so much.
धन्यवाद, thank you Shivji.
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।